1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
पिरो भयो अरे बोजू?
डर लाग्दो मासु चाहिँ एकदम मिठो कि पिरो।
पिरो रहेछ।
आँसु निकाल्दै मेरो।
ओहो, त्यस्तो पिरो। यस्तो वृद्ध अवस्थामा पनि यसरी माया गर्ने, स्याहार सुसार गर्ने गर्दाखेरि कस्तो लाग्छ बोजू तपाईँलाई?
आँखाबाट आँसु मात्रै आउँछ।
मुर्दारको मैले कुन जुनीमा ऋण खाएको थिएँ सबै तिराउँदैछ। कहिले के गर्छ, कहिले खुट्टा भाँच्छ, कहिले ए त्यहाँ सिट सिट तल्लाई तल्लाई मुर्दार कहिले के गर्छ, कहिले के गर्छ।
हामी दुईजना बोजू नाति मात्रै टुराटुरी जस्तो बस्नु पाए पऱ्यो नि त। त्यो भएर एक प्रकारको नरमाइलो जस्तै भए पनि क्या, एक प्रकारको के चाहिँ नमिलेको मिठो।
ए
मर्नुभन्दा पहिला साँच्चै नै ल्याइदिएछ जस्तो त। ए लु अह खोला पनि क्या मिठो।
ल अनि युकेको स्वेटर।
ओइ लु सोचेको भन्दा पनि पर पर भयो, सोचेको भन्दा पनि दामी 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 दामी।
अनि ल हेर्नुहोस् यहाँ
सुनले काटेको क्या खोइ के के हो?
सुनले कहाँ काट्छ। ल बोजू चतर चतर।
चतर चतर।
भिडियो सुरु गर्नुभन्दा अगाडि केही महिना अगाडिदेखि नै मैले एकजना नेपाली फुटबल खेलाडी जसले एक दशकभन्दा लामो समय नेपाली फुटबलमा योगदान गरिसक्नु भएको थियो, पोखराको जीवन गुरुङ, जो मेरो मित्र पनि हुनुहुन्छ। हामीले एक वर्षसँगै खेल्यौँ थ्री स्टारमा र उहाँको श्रीमतीलाई क्यान्सर लागिसकेपछि चाहिँ म चाहिँ उहाँको श्रीमतीको ट्रिटमेन्टको लागि डोनेसन उठाउने भनेर एकदम लागि परिरहेको छु। र भ्लग सुरु गर्नुभन्दा अगाडि केही महिना अगाडिदेखि नै मैले एकजना हाम्रो नेपाली फुटबल खेलाडी जसले झन्डै एक दशकभन्दा लामो समय नेपाली फुटबलमा योगदान पनि दिइसक्नु भएको छ, मेरो मित्र पनि हुनुहुन्छ। हामीले एक वर्षसँगै थ्री स्टार क्लबबाट पनि खेल्यौँ। उहाँ पहिला मनाङ मर्स्याङ्दी क्लबमा पनि हुनुहुन्थ्यो। सो उहाँको श्रीमतीलाई चाहिँ क्यान्सर लागिसकेपछि त्यति ठुलो रोग उहाँले सायद 6-7 महिना अगाडिदेखि नै पैसाहरू उठाउँदै हुनुहुन्थ्यो। त्यति बेला त 40-45 लाख लाग्ने भएर चाहिँ हाम्रो चितवन हाम्रो क्यान्सर हस्पिटलमा चाहिँ ट्रिटमेन्ट गराइरहनु भएको थियो भने अहिले त्यो क्यान्सरले अर्को उग्र रूप लिएपछि चाहिँ बिचरा उहाँहरू राजीव गान्धी दिल्लीमा हुनुहुन्छ ट्रिटमेन्ट गर्दै। अहिले डक्टरले चाहिँ जसरी पनि बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भनिसकेपछि ठुलो रकम लाग्ने भएको छ, 20देखि 22 लाख इन्डियन पैसा। सो एकदमै दुःख समस्यामा हुनुहुन्छ। सो एउटा भिडियो चाहिँ हामी हस्पिटलबाटै उहाँहरूको हेर्छौँ अनि त्यसपछि कुरा गर्छौँ है त।
नमस्ते, म जीवन गुरुङ, एक्स एमएमसी र थ्री स्टार क्लबको फुटबल प्लेयर। विगत 6 महिनादेखि हामी राजीव गान्धी क्यान्सर हस्पिटलमा एएमएल भन्ने ब्लड क्यान्सरको ट्रिटमेन्टको लागि बसिरहेका छौँ र नेपाली 38देखि 40 लाख खर्च भइसकेको छ र ट्रिटमेन्ट सकियो भन्न लागेको टाइममा आएर डाक्टरले बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भनेको छ। त्यसको लागि करिब आइसी 18देखि 22 लाख लाग्छ भनेको छ। यत्रो ठुलो एमाउन्ट हामीसँग नभएको हुनाले तपाईँहरूसँग सहयोगको लागि आएको छौँ हामी। धन्यवाद।
भिडियो हेरिसक्नुभयो होला। सो त्यही हो, मैले पनि अब सक्दो कोसिस गरिरहेको छु केही हप्ता दिन अगाडिबाट, अनि तर सोचे अनुरूप चाहिँ अब त्यही त हो, अब त्यो त बिग एमाउन्ट भएर मैले उठाउन पनि सकिरहेको छैन होइन। अब उहाँलाई पनि सबैले चिनेको भए या त सबैलाई उहाँको कामहरू देखेको भए फुटबल खेल्दा, या त उहाँ पनि अलिक प्रख्यात भएको भए सायद चाँडै उठ्थ्यो होला त्यति रकम, तर विडम्बनावश अब त्यस्तो हुन सकिरहेको छैन। तर पनि हाम्रो भ्लग हेरेर चाहिँ 5 रुपियाँ 10 रुपियाँदेखि हाल्ने पनि हुनुहुन्छ। सो सबैलाई यहीँबाट मेरो नमन। अनि मलेसियामा हुँदाखेरि मैले अलिअलि पैसा उठाउन पनि पाएँ। हाम्रो एनप्यानाङ फुटबल क्लबका सबैजना अर्गनाइजर टिम, हाम्रो दाजु भाइहरू सबैलाई thank you. अनि मलेसियामा बस्नुहुने सबैजनालाई thank you, अलिअलि पैसा मलाई दिनुभएको छ। सो सबै कलेक्ट गर्दाखेरि एक खालको रकम त मैले उठाएको छु होइन, तर पनि अब सोचे अनुरूप त्यहाँसम्म म पुग्न सकेको छैन। सो अब अन्तिम अन्तिम चरणमा छु र मैले जति सकेको मैले उठाएर या आफैले अलिअलि थपेर चाहिँ मैले दिने भनेर उहाँहरूलाई बाचा पनि गरेको छु। आजको यो भिडियो हेरिकन कसैलाई केही धेरै थोरै उहाँहरूलाई हेल्प एउटा सहयोग गर्नु मन छ भने प्लिज गरिदिनु होला। मैले यो स्क्रिनमा राखिदिएको क्युआर कोडमा तपाईँहरूले हालिदिँदा पनि हुन्छ। यो चाहिँ मेरो पर्सनल प्राइभेट एकाउन्ट हो। सो यहाँ जति आएको रकम छ मैले यहाँबाट निकालेर उहाँहरूलाई दिने बाचा गरेको छु भने डिस्क्रिप्सनमा मैले मेरो एकाउन्ट नम्बरहरू सबै राखिदिन्छु। सो त्यही हो, धेरै थोरै अब जति सकिन्छ हामी अब अन्तिम लास्ट केही समय उठाउँछौँ र मैले चाहिँ उहाँहरूलाई सबै कुराहरू दिनुपर्नेछ। सो एउटा खेलाडीको श्रीमती त्यस्तो अवस्थामा देख्दा आफ्नै साथीको श्रीमती दुःख त अभियसली लाग्छ, तर हामीले कोसिस गरिरहेको छौँ। तपाईँहरू पनि हिम्मत नहार्नुहोला। यदि यो भ्लग हेर्दै हुनुहुन्छ भने जीवन गुरुङ र उहाँको मिसेस, हामीले कोसिस गरिरहेछौँ, नआत्तिनु होला र तपाईँहरू चाँडोभन्दा चाँडो निको पनि हुनुहुन्छ। हामी सबैको इच्छा कामना प्रार्थना यही छ। सो या अब यति भन्दै आजको भ्लग पनि सुरु गरौँ। च्यातर च्यातर। बोजू welcome.
ल आशीर्वाद।
ल आज भ्लगमा बोजूलाई सुरुमै स्वागत गर्यो नातिले।
धन्यवाद, आशीर्वाद।
अनि आज हाम्रो कति दिन यहाँ बसाइ, कति दिन भयो आजसँग?
अब आज 2 दिन त भयो, आज 3 दिन सुरु भयो, 3 दिन भयो।
2 दिन भयो, 3 दिन। ल आज चाहिँ बोजू नाति कता जाँदैछौँ?
अब नातिले कहाँ लगेर खाना यहाँ नखाने भन्छ, बाहिर खाना लाने भन्दैछस्। बाहिरै होला आज, अब कुन होटलमा हो।
अनि अरू
अरू हकलाई पनि फेरि लाने होइन, इन्जेक्सन लगाएर जाने।
इन्जेक्सन लाउन। अब बोजू अब कहिले काहीँ आउने मान्छे, अनि घरमा कति खुवाउनु? 2 दिन त घरमा खुवाइसके त,
त्यही त, ठिकै छ।
आज चाहिँ बाहिर खाने।
कहाँ हिजो पनि होटलमा खाएको।
ए हिजो पनि साँझ साँझ चाहिँ घरमै खाइएछ।
बेलुका बेलुका त घरमा खाँदैछ।
ओके बोजू, ल आज के खाने त?
आज सिम्पल के अरे कोइलरको कुखुराको झोल र भात, त्यो मात्रै, त्यति मात्रै।
त्यति हो? मटन होइन,
मटन त कहिले खान्न,
पोर्क चाहिँ?
त्यो पनि खान्न हौ, ग्यास भइछु खाएर। त्यसले त ग्यास भएको नभनेको त मैले तँलाई।
ए
घरमा हो भने त ग्यास भयो भने कोही बात छैन नि।
त्यही भएर तपाईँलाई मैले बोसो नखानु भनेको थिएँ त।
भनेको त्यस्तो अहिले। तर मलाई फेरि मनपर्ने बोसो, फेरि त्यो बोसो छ भने सुँगुरको मासु के होइन, फेरि बुटोलमा त हुँदैन है, कति खान्छु मैले, म मेरो मैले कति खान्छु त।
त्यो अब गाउँको प्योर लोकल अर्ग्यानिक, अब यहाँ अब कति दिनसम्म फ्रिजमा राखेको, त्यही भएर दुख्यो पेट।
त्यो भएर ओइ हो, त्यही हो, त्यही हो।
तर आज चाहिँ कुखुराको झोलसँग भात खाने।
भात खाने तात्तातै।
ल अब म पनि आउँछु ल बोजू त्यहाँ, वेट।
ल आइज न।
बोजू नाति फ्रेममा के हो नि त, बोजूलाई मात्र देखाउनु भएन, नाति पनि त आउनु पर्यो, आउनु पर्यो।
आउनु पऱ्यो नि,
बोजू नातिको तालमेल हुनु पर्यो।
पऱ्यो।
एक हातले ताली बज्दैन, दुई हातले ताली बज्छ। कि के हो बोजू, कि एक हातले पनि बज्छ ताली?
बच्दैन कहाँ हुन्छ हौ त्यो लाटै भएको कसरी बच्छ, कसरी बच्छ खै बच्यो।
ल आज चाहिँ बोजू नातिको यो सेकेन्ड डे होला, यो तेस्रो दिन, थर्ड डे।
थर्सडे 3 दिन भयो नि आज।
3 दिन भयो। पहिला सुरु चाहिँ हामी हल्कलाई इन्जेक्सन लगाउन लिएर जान्छौँ, त्यसपछि चाहिँ खाना खान जाने, खाना खाइसकेपछि चाहिँ अब कता हुन्छ के हुन्छ अब एकछिनमा हामी प्लान गर्छौँ। सो नातिसँग इन्जोय गर्दै हुनुहुन्छ नि काठमाडौँमा?
गर्दैछु, खुसी लागेको छ, खुसी लागेको छ नि।
खुसी लागेछ कि घर जान आतुर भइसक्यो?
हेर अबै होइन नि, मेरो नातिले कहाँ हो काठमाडौँ बल्ल त आएको कहाँको, अब सानो नातिमा आउँदैछ, झन् 3जना हुन्छ, मजा आउँछ।
अनि मेजोलाई बिर्सेको?
अबै मेजो, ल मैले हिजोदेखि मेजोको कुरा गरिरहेको छु, कहिले मेजोलाई चाहिँ भेट्नु भनेको, तैँले भन्छस् इन्डिया गएको छ अहिले, त्यसको कुरै नगरे हुन्छ भनेको होइन।
अब इन्डियामा ऊ खेल्दैछ नि त, ठिक छ।
आएको खेल्दैछ।
अब छोटे आउँदैछ, छोटे आएपछि चाहिँ
3जना घुम्नु जाने हामी।
तिनजना घुम्या घुमे गर्ने होइन बोजू?
गाडी छँदैछ नातिको, जस्तो पनि दुध दुईवटा छ, दुधमा चढेर गयो पनि भयो।
ए मिठो मिठो खाने हिँड्ने होइन बोजू, एक बारको जिन्दगीमा।
अन्त त्यही त मिठो खाने घुम्ने। एक बारको जिन्दगी होइन, अर्को पनि छ नि जिन्दगी त,
ए ओके, ल अर्को जन्म पनि छ छ ल ओके, ल दुई बारको जिन्दगी।
छ नि, छ नि त।
होइन, यो संसारको त के जिन्दगी हो त अब, यता हो परदेशी जिन्दगी हो चाहिँ, अनन्तको त माथि छ।
ओके, यो चाहिँ परदेशी जिन्दगी माथि छ माथि। ओके बोजू, ल अब चाहिँ हामी जानुपर्छ।
ल
अनि नातिले तपाईँलाई यस्तो वृद्ध अवस्थामा पनि यसरी माया गर्ने, स्याहार सुसार गर्ने गर्दाखेरि कस्तो लाग्छ बोजू तपाईँलाई?
आँखाबाट आँसु मात्रै आउँछ।
रियल्ली
एकदम।
के भन्न चाहनुहुन्छ त नातिलाई?
त्यही नातिलाई माया नि, यसरी माया गरेको राम्रो नि अब। त्यही त माया अब नातिले त गरिरहेको छ अहिलेसम्म माया। अरूको नातिले यसरी तैँले तिमीहरूले गर्छौ, त्यो त अरू बोजूले कतिको गर्छ होला, कतिको त गर्दैन भनेर मन दुखाउँछ नि कति बोजूले। तपाईँको त नातिमा अचम्मको रहेछ, माया गर्ने के केहरू सबै नातिले किनिदिने, 40-40 हजारको घडी किनिदिने खोज्दैछ नातिले भनेको थिएँ मैले अस्ति कि 40,000 घडी किनिदिएर नि बोजू तँलाई किन किन्दैन, चेसमा घडी किनिदिएको घडी कराइराखेको छ, खोइ त्यो घडी खोइ भन्दैछ। अब योपालि देखाउनु भन्दै थियो, अब देखाउनु सकेको छैन अहिले भन्दै, खोइ त भन्दै सबले सोध्दै थियो कि छ देखाउँछु नि छ।
त्यो पछि देखाउँला नि। ल, अनि आज चाहिँ हामी खाना खाएर चाहिँ अब हेरौँ के हुन्छ बोजूको लागि, कता गइन्छ, के गरिन्छ, बिस्तारै देखाउँछौँ।
ल ल ल ल
सो च्यानलमा पहिलोचोटि बोजू नातिलाई हेर्दै हुनुहुन्छ भने चाहिँ
हजुर। अब सबैले उता इन्डियाभरि भन्छ बोजू छैन र त्यहाँ अधुरो लाग्छ अरे कि, दुईजना साह्रै म्याचिङ लाग्छ अरे, साह्रै म्याचिङ मनपर्छ अरे बोजू र नातिको चाहिँ साह्रै टप नै बोजू र नातिको साह्रै मनपर्छ अरे। अनि हाम्रो सानो छोटे मेजोको पनि साह्रो राम्रो लाग्छ अरे। मम्मीलाई त्यस्तै मन पराउँदो रहेछ, मम्मीलाई पनि एकदम मन पराउँछ, मम्मी पनि मनपर्छ मलाई, तपाईँको बुहारीहरू भन्छ एकदम मन पराउँछ सबले।
अनि ड्याडीलाई मन पराउनु छैन?
ड्याडीले चाहिँ, ड्याडी पनि सिधा रहेछ तर यत्रो ढिट, कसैको कुरो नमान्ने, जबरजस्ती खाने क्या, नराम्रो चिज नखाइदिए त कति राम्रो थियो छोरा। ए
फोन आयो, फोन आयो, ल ठिक छ।
ल
खाएर चाहिँ अलिकति मन नपराएको होइन त?
त्यही मन नखाइदिएछ मान्छे सिधा रहेछ, राम्रो हो, तर त्यो खाइदिएर चाहिँ राम्रो भएन परिवारमा भन्छ नि। अब भन्छ सबैजना अब राम्रो सेलिब्रेटी छ, उहाँले चाहिँ अलिकति अब छोड्नु सकेन भन्छ। त्यसको पनि दबाई पाउँदो रहेछ, त्यो दबाई डक्टरकोबाट पाउँदो रहेछ, एउटा दबाई
त्यो दबाई खुवाउनु पर्यो।
खुवाउनु पऱ्यो।
फेरि यहाँ बाउले हेरेर फेरि पछि थाहा पाउला नि, चुप नभनिकन खुवाउनु, यहाँ चाल पाइहाल्छ नि
होइन चाल पाउँदैन अरे। ए होइन, त्यो मैले भनेको पनि छु, त्यसलाई भनेको छु पहिला पनि भनेर खुवाउँदा खाए पनि त्यो म छोड्ने होइन पो भन्छ भन्छ।
भनेरै खुवाउने, त्यस्तो भन्छ। ल अब पछि त जसरी पनि छोडिहाल्नुहुन्छ नि, हामीले यति फोर्स गरिरहेछ।
सबैले माया दिएपछि छोड्छ होला हौ।
अब तपाईँले गएर माया दिनु त हो नि भरपुर,
माया त होइन, म त डन्ठा लगाउँछु, के को माया, खेद्छु म त, कुटेको कुटेको पारिदिन्छु।
खेदेर अनि बाउ हिँड्न पनि सक्नु पऱ्यो नि त।
त्यही हिँड्नु सक्दैन झन् दिएको त्यहाँ। अन्त म त साह्रै रिस उठ्छ नि त हौ, छोराहरू चाहिँ यस्तो राम्रो भयो, छोरा भयो जान भयो यति राम्रो, यो चाहिँ किन त्यो चाहिँ यस्तो भएको, न आमा खाने भए पनि त हो है, छोराले खायो भने आमा पनि नखाने, त्यो एकदम एकदम अनौठो भयो नि त परिवारमा त्यो भएर।
अनौठो अनौठो। ल अब बोजू नातिको पहिलोचोटि कसैले भिडियो हेर्दै हुनुहुन्छ भने के गर्नु पर्यो अरे हाम्रो च्यानललाई?
बहुत उहाँहरूले अब सब्सक्राइब गरिदिएला नि, गरिदिन्छ गरिदिन्छ नि, साह्रै मन पराउँछ। खल्लप्पैले जतिले भेट्यो कुरा गर्छ, ठुट्टै लाग्छ अरे क्या तैँले मात्रै गर्दाखेरि। तपाईँको भने अहिले मलाई अहिले अघि बुहारीले पनि भन्दै थियो, तपाईँ त्यो के भन्नु हामीहरूको मेरो बहिनीको कान्छा छोरा विजय र बुहारीले चाहिँ, विजयले भन्दा पनि बुहारीले साह्रो हेर्छ अरे, तँलाई मनपर्छ अरे क्या, एकदम मनपर्छ भनेर भने त्यो छोरा हो नि त, तँलाई छोरा पऱ्यो मनपर्छ अरे एकदम मनपर्छ।
ए ल, thank you, thank you. अनि सब्सक्राइब मात्रै, अरू के गर्ने, अरू के गर्नुपर्छ?
अरू के भन्ने, अरू उनीहरूलाई अब धन्यवाद। अनि सधैँ यसरी हेरेर उनीहरूले अझै हाम्रो लागि अब सहायता गरोस् जस्तो माने अब के छ अब त्यो भन्छ नि उनीहरूले, जो के भन्छ के पो भन्छ त्यो, अब उनीहरूले राम्रो होस् भनिकन गरिदियोस् भनेर भन्नुभयो।
लाइक, सेयर, कमेन्ट भन्नु न, सेयर कमेन्ट।
लाइक सेयर हो त्यो हो, लाइक सेयर कमेन्ट गरिदियोस्, मेन सब्सक्राइब त्यो गरिदियोस्।
अनि मेन चाहिँ के अरे? ल मेन चाहिँ हो त्यो गर्नु पर्यो। ल ल बोजू, अब चाहिँ हल्कलाई लिएर इन्जेक्सन लाउनु जाउँ, त्यसपछि हामी फटाफट खाना खानु जाउँ।
ल ल ल, चतर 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 चतर।
ल बोजू, चतर चतर। अरे सेट सेट, ल हेर, ल इन्जेक्सन हान्न आएको, ल कराएको। ए साथी, साथी देखेर यता साथी देखेर।
रिस गरेको नि।
के अरे गरे बोजू?
रिस गरेको।
रिस गरेको यसले अरू अरू देखेर होइन?
रिस गरेको त्यही त रिस भयो।
ल ए कराउने होइन, बस सेट।
बस बस बस।
मुर्दारको मैले कुन जुनीमा ऋण खाएको थिएँ सबै तिराउँदैछ। कहिले के गर्छ, कहिले खुट्टा भाँच्छ, कहिले ए त्यहाँ सिट सिट तल्लाई तल्लाई मुर्दार, कहिले के गर्छ कहिले के गर्छ मुर्दार। त्यहाँ सिट, यता हेर त हल्क। ल हेर, नाम चाहिँ हल्क, मान्छे चाहिँ यत्रो फल्क जस्तो कि। ल त्यहाँ बोजू बाहिर कुर्दै हुनुहुन्छ, छिटो। किन अरू जिब्रो निकाल्ने होइन, कत्रो हो जिब्रो पनि। ल हेर ल हल्क, ल ल ल आले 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 तेरीमा मुर्दार, जिब्रो पनि कति लामो हो, छ्या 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 छ्या। हल्कको इन्जेक्सन पनि कम्प्लिट। ल यता बस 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 त्यहाँ बस त्यहाँ बस है।
कतिवटा भयो, कतिवटा भयो
अँ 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 गर्मी भएछ। ल बोजू अब खाना खान जाने हो के?
खोल्दैन हो, गरम भयो।
ए गरम भयो। ल ल हल्क यहाँ बबाई गरिदियो। ल आज हल्क रोएन रोएन। ल ल सुई यसको दुईवटा भयो, अब एउटा बाँकी।
कतिवटा भयो सुई?
ल ए हल्कको जिब्रो। ल let's go.
कहाँ उयो हुँदैन, ऊ बिरालु सिरियस भएर लिएको रहेछ कि, अब भित्र हुल्न दिएन।
बिरालु अँ
त्यो कुनै के त्यसले सबै बताएको त बाहिर लैजाऊ बाहिर लैजाऊ भनेर बाहिर
सिरियस भएछ त्यो। ए
बाहिर राखो, यहाँ भित्र हुँदैन भनेर।
ए ल अब खाना खान जाउँ है बोजू।
ल जाउँ।
ओहो अनुज, ल नमस्कार नमस्कार। ल ल यहाँ बोजूलाई भेट्न लिएर आएको। अँ अँ
हजुर आएको 3 दिन भयो।
3 दिन। ल अनुज मन्त्र थकालीको ह्यान्डसम।
हजुर।
ल ल बोजू र नातिलाई झोलवाला चिकन, झोलवाला चिकन र भात। ल त्यति, ल दुइटा, ल फटाफट होइन बोजू?
मलाई हात धुनु पऱ्यो त्यो हस्पिटल होइन, चम्चीले खाने कि हस्पिटलमा त्यो बसेको घिन पो लाग्यो।
हात धुनु पर्यो? ए हस्पिटलमा। ए ल यता हेर्नु, यहाँ तल तल हेर्नु त्यहाँ।
हेरेर अब अचम्मै के हेर्नु बुइ।
तपाईँलाई डर लाग्छ यस्तो हाइट?
डर लाग्दैछ।
डर लाग्छ है? ल हेर्नु त ऊ त्यो झन् त्यो कति माथि छ त्यो रेस्टुरेन्ट हो त्यहाँ।
त्यो झन् डर लाग्दो नि बुइ, त्यो अझ है त्यो त जस्तोमा पनि जान्छ, मलाई थाहा छ।
अँ त्यो अझै माथि छ, त्यहाँ जाने तपाईँ?
तैँले अजिङ्गर समातेको रहेछ कि सबले तपाईँको नाति त कस्तो आँटी रहेछ हौ, अजिङ्गर बेरेर हातमा अजिङ्गर बोकेर मलेसियामा सिङ्गापुरमा
अँ त्यो होइन सिङ्गापुरमा हो। अँ जाने त्यहाँ माथि ऊ त्यहाँ टुप्पामा नजाने?
जान्न, कहाँ जान्छु जान्न, कहाँ छ कहाँ छ भन्न हात धुनु छु।
तल हेर्दा के डर लाग्यो? हात धुने जाने सँगै। मन्त्र थकालीबाट चाहिँ चट्ट यस्तो देखिन्छ। यहाँ चाहिँ बोजू मजाले हेर्दै हुनुहुन्छ। बोजूलाई चाहिँ हाइटदेखि अलिक डर लाग्छ, डर लाग्छ।
डर लाग्छ
ल यहाँ माथि पनि
देखेर त्यत्रो झन् त्यो त कति तला, 11 तलाभन्दा पनि बेसी होला। हामी 11मै बसेको होला हौ।
13 13।
13मै।
ल ल बोजू जाऊँ हात धुन।
ल हात कहाँनिर छ
हिँड्नु न। घिउको भाँडा।
घिउको भाँडा।
ल हेर्नु कस्तो आछ सेट तपाईँलाई।
ओए यो गन्ती गरौँ।
अँ गन्ती गर्नु।
1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13 आइटम।
13 आइटम। आमामामा, घिउसँग 13, पानीसँग 14, पानीसँग 14।
योसँग 13, घिउसँग 13, कोसँग पानीसँग 14 थुकाइसक्यो। अरूभन्दा पनि दही देख्दा
दही देखेर। अनि दही त मैले ल्याइदिएको थिएँ फ्रिजमा, खानु भएन।
त्यो त खानुपर्छ नि भोलि विशेष।
ल अब खानु, अब मन्त्र थकालीको खाना बोजू नातिले के गर्नु पर्यो त? खानु पर्यो।
खानु पऱ्यो।
ल स्टार्ट बोजू।
ए नातिलाई कहाँ थियो घिउ तातो।
म त खाँदिनँ नि घिउ, भुँडी दुख्छ हौ मेरो।
खाना यति खाना त्यो
अह अह ल ल राख्नु ल त्यहीँ साइडमा म लिन्छु। ल बोजू नातिको खाना आयो।
ल उही के खाउँ के खाउँ भयो त हौ, के चाखौँ के चाखौँ भयो त।
अह ल सबै चाख्ने त होला नि,
यत्रो खाँदा त भुँडी त कस्तो होला,
यत्रो खाँदा भुँडीसुँडी फुट्छ होला।
फुट्छ होला।
ल
पहिला चाहिँ यही नै खाउँ होला, मिठो चिज चाहिँ मिठ।
अँ मिट झोलवाला।
यी नाति बोजू 11 तलाको होटेलमा आएर थकाली खाना खाँदैछौँ।
अँ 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 झोल मिठो रहेछ।
के अरे होटलको नाम त?
मन्त्र थकाली।
मन्त्र थकाली। पहिला पनि आएको नि।
अँ मन्त्र थकालीको दिदी त मेरो प्यारी दिदी हो नि त नि।
मलाई थाहा छ।
भेटेको त तपाईँले?
भेटेको कस्तो राम्रो छ।
अँ ल अब खानु ल बोजू।
ल
ल पिरो भयो अरे बोजू?
डर लाग्दो मासु चाहिँ एकदम मिठो कि पिरो
अँ पिरो रहेछ।
आँसु निकाल्दै मेरो।
ओहो त्यस्तो पिरो।
मिठो छ मिठो फेरि।
हामीले खानु हुँदैन अरे।
छोड्नै मन नलाग्ने खेलकुद गर्नेहरूले।
खेलकुद गर्नेहरूले खान मिलेन पिरो, मेन स्पेसली छोटेले अझै मिलेन।
छोटेले झन् मिलेन।
मिलेन।
तँ पनि त खेल्छस् त अब।
खेल्छु, खेल्न चाहिँ मिलेन हामीले पिरो खान। बोजूलाई लास्टै पिरो भएछ है। आमामा, ल हेर यहाँ बोजूलाई कम पिरो भएको छ, आँसु नै आयो त्यस्तो पिरो मासु, तर खान छोड्नु भएन।
आँसु पनि निकाले। होइन, मासु त खाएको, झोल खान सक्दैन, अब खान्न मासु पनि दुईवटा दिन। मोर्छ।
मोर्छ अरे त्यस्तो पिरो।
तैँले पनि पिरै भनेको होइन?
पिरै छ तर मिठो रहेछ है, तर टेस्टी।
टेस्टी।
ल पिरो भयो भने खान त पऱ्यो बोजू। ल हेर बोजूलाई कम त पिरो भएको छ यहाँ, तपाईँहरू इमेजिन पनि गर्न सक्दैन त्यस्तो पिरो भएको छ, झोल पिरै बनाएछ। ल हेर, ल बोजू कालो दाल त तपाईँको फेभरेट हो त हौ।
कालो दाल
कालो दालसँग खानु न मिठो हुन्छ त मन्त्रको कालो दाल, होइन त? कति खानु? दही चाहिँ कति बेला खाने? दही कति बेला खानुहुन्छ?
लास्टमा।
मेरो नि खानुहुन्छ? मेरो
दही त्यो चाहिँ मेरो घिउ खा।
ल तपाईँको
घिउ पनि मासु पनि म खाँदिनँ।
मासु खाँदिनँ?
सबै छ।
ल म खान्छु ल, तपाईँ मेरो दही खानु नि त। ल ल ल पिरो भएछ कि बोजू। ल अब त्यहाँ मासु नखानु, पिरो हुन्छ।
खाइन छोड्दै अब रुनु छ र यहाँ।
रोइ त सक्यो अनि। ल
खोर्सानीले रुवाएको नि।
खोर्सानीले पिर परेर त होइन नि?
होइन के को पिरो हौ, नातिले यस्तो दामी खाना खुवाइरहेको छ, त्यो त पाप लाग्ने भएर होइन नि।
ल ल अब दही खाँदै बस्नु, भात खानु न, भात दहीसँग।
दही भात।
दही भात। ल पिरो कति पिरो रहेछ त बाफ्रे। अयो म पनि पिरो खान त सक्दिनँ त, म पनि सक्दिनँ हौ।
होइन, घरमा म पिरो खाँदिनँ।
तर मिठो छ के गर्नु? ल अब त्यो दही भात खायो भने ठिक्क हुन्छ। ल पिरो हटाइहाल्छ।
पिरो हटाइन्छ ल।
हस् ल बाबाई, मन्त्र थकालीलाई बाबाई। खै आशीर्वाद दिनुभयो ऊ अनुज? ल
सबै जाऊ किन यहाँ
सबै ल
चिन्नुहुन्छ नि सबै जाऊ।
ल हस्
धन्यवाद बाई।
ल बाई गरिदिनु। ल bye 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 bye. ल ल ल बाई। मन्त्र थकालीमा भात पचाएर बोजू नाति घर आएको, एकैछिन घर आएर यसो बाहिरतिर जानुपर्छ भ्लग बनाउनु भनेको त दुवैजना भुसुकै निदाइएछ। के गर्नु त अब, निदाएपछि त बर्बाद भयो।
तैँले भनिस् नि त एकछिन रेस्ट गरौँ बोजू भने म पनि गएर आफ्नो रुममा लडेकोमा थिएँ, त्यो भुसुकै निदाएको छु।
भुसुकै बोजू त झन् यति निदाउनु भयो कि कुरै नगर्नु।
ए डर लाग्दैन, 7 बजी पो बिम्चिरहेको छक्कै पर्ने म त।
आमामामा, सुतेको हो कि मरेको थाहै छैन।
त्यो तातो भात पनि भेट्यो, त्यही भएर कुखुराको सुप,
कुखुराको सुप,
त्यही भएर कालो दाल,
ओके कालो दाल। ल अब के गर्नु त, अब रात पनि पर्यो, खानासाना पनि खायौँ।
खाइयो।
अनि अब त्यही हो, अब बोजू नाति मात्रै छौँ काठमाडौँमा, के गर्नु।
मलाई खल्लो त यति खल्लो लाग्यो, नातिले स्पेसल खाना खुवाइराखेको छ, परिवारलाई नै झझल्को सम्झिरहेको छु क्या। सबैजना बुटोलमा जस्तो भए दसैँको टाइममा अक्टोबरमा कस्तो मजा आएको थियो, पुरा परिवार थियो, कसो मेजो पनि आएको थियो, कहाँ सबैजना थियो, कस्तो मजा। नमिठो खाए पनि क्या कस्तो नमिठो त खाँदै खाएन, तर पनि एउटा परिवारमा अर्कै रमाइलो अर्कै रमाइलो अर्कै रमाइलो नि गदगद क्या। अहिले हामी शून्य मिठो मिठो त खाइरहेको छु नि, माछा मासु दही दुध प्रशस्त तैँले भयो भन्दा पनि भयो भन्ने यस्तै बेसी त थुपारिदिएको छस् नि डाइनिङ टेबलभरि दुनियाँभरको खाना। तर मलाई चाहिँ झझल्को सबै परिवार भए कति मजा हुन्थ्यो, सोफाभरि उहाँ बुटोलमा कति मजाले बात, त्यस्तो बातचित हुन्थ्यो, कति राम्रो दुःख सुखको कुराहरू हुन्थ्यो। कहिले भेटौँ कहिले भेटौँ भइसकेको छ मलाई। र पनि छोरा नातिले मलाई राम्रो गरेको छ, स्पेसल सब कुरो खानापिना बोजूलाई सोचेको भन्दा बेसी तैँले मिठो मिठो खुवाइरहेको छस्, घुमाइ पनि रहेको छस्। अन्त यो सबै परिवारहरू छ हामी दुईजना बोजू नाति मात्रै टुराटुरी जस्तो बस्नु पाए पऱ्यो नि त। त्यो भएर एक प्रकारको नरमाइलो जस्तै भए पनि क्या, एक प्रकारको के चाहिँ नमिलेको मिठो थोकहरू पकायो भने पनि त्यहाँ सबै कुरो मरमसला मिलेको हुन्छ, तर नुन लाएन भने खल्लो हुन्छ नि, त्यस्तो प्रकारको एक प्रकारको खल्लो लागिरहेको छ।
परिवार बिना
तर भए पनि अब परिवारमा गइन्छ नि, त्यहाँ पनि गइन्छ, चाँडै गइन्छ।
चाँडो गइन्छ। अब एकछिन अब 5 महिनापछि आएको बोजू अब यसो काठमाडौँ पनि घुम्नुहोस्, अनि मेरो पनि अलिअलि काम छ, अनि सकेर जाउँला भनेको।
आएको अँ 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 त्यही त,
त्यो भन्दा भन्दै फेरि छोटे पनि अब 2 दिनपछि त आइहाल्ला, 2-3 दिनपछि।
छोटे आउँदैछ, छोटे आउँछ अरे, सोमबारको बेलुकाको फ्लाइटमा आउँछ अरे, अन्त सँगै तिनजना फर्क्यौँ भन्दैछ।
ए हो, ल त्यो पनि राम्रो कुरा।
अँ
ल आज पनि अब अलिअलि घुमियो, अलिअलि खाइयो, तर आज स्पेसल छ बोजूको लागि। अब स्पेसल चाहिँ अब के छ भन्ने कुरा चाहिँ अब म
के छ हौ? ए त्यो स्पेसल म त यो भ्लग खाएकोहरू बनाएको पो भन्दैछु म त, थाहा छैन मलाई।
ए होइन नि, अब स्पेसल बोजूलाई चाहिँ आज स्पेसल सरप्राइज नै हो। बोजूलाई बिचरा केही थाहा छैन, केही थाहा छैन नि बोजू।
अँ मलाई केही थाहा छैन।
ल अब बोजूले चाहिँ आँखा चिम्म गर्ने अनि नातिले चाहिँ टक्क निकाल्ने।
ल ल ल,
ओके, ल अब पहिलो चाहिँ के निक्लिँदैछ भनेपछि ल चिम्म गर्नु नि, त्यहाँ चिटिङ गर्न पाउँदैन फेरि, त्यहाँ क्यामेरा
चिम्मा चिम भनेपछि कहाँ हेर्नुहुन्छ त, त्यो झुट भइगयो त।
त्यहाँ चिटिङ हुन्न नि फेरि। ल ल सुरुमा चाहिँ बोजूलाई ल आँखा खोलिस्यो।
ल ल, ओ लुङ्गन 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 एकदमै खाँचो ज्वरो थियो।
ओ ल हेर्नु यहाँ लुङ्गन,
ओहो दामी कलर, क्या दामी, कसरी जानिस् कि कोहीले भन्यो तँलाई?
ल ल हेर्नु। अरे अघि म नाति एकछिन बाहिर निस्केको थियो कि नै अघि बिचमा यहाँ आइसकेपछि ल एकछिन बस्नु भनेर यहाँ हेर्नु
ए अँ कहिले? अँ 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 ओइ लुङ्गनको तरकारी खान्छु त्यो रातिको लागि एकदमै टक्कै ल्याइदिएछ हौ, एकदम मन पऱ्यो।
टक्क राम्रो खालको मरुन कलरमा ग्रिनमा।
मेरुन मेरुन फेरि आज त कसरी जानेछ हौ?
ल
अब त्यो त निकै नै बुहारीसँग बिहा गरेर त्यो त सिकेछ हौ यसो चिजहरू किन्नु। लु हेर त कति राम्रो।
सिक्दैन त भान्सामा कस्तो छ हातहरू?
ओइ भान्सा सबै अब त तैँले बुहारीलाई भातबाट त सब कुरो जम्मै पकाउनु जान्ने रहेछ, मैले भन्दा मिठो मिठो बनाउँदो रहेछ। Thank you, एकदम thank you very much.
हो है,
मेरो नातिको कर्कमा उपरले प्रभु आशिष दिएको हुनु, एकदमै मन पऱ्यो हेर मलाई त।
ओ ल ल ल अब चाहिँ यो राखौँ।
अँ अझै छ क्या हो?
चिम्म गर्नु न, यहाँ राखौँ न यहाँ।
खोइ मलाई के थाहा र अब, लु चिमै गरिरहेको छु, हेर्दिनँ हौ, नहेर्नु कहाँ हेर्नु।
ल चिम्म गर्नु, नहेर्नु नहेर्नु है। ल ल हेर्नु हेर्नु यता, युकेको स्वेटर।
ए यो छुट्याउनु ल्याइदियो।
युकेको, तपाईँ खालि युके युके भन्यो नि त।
ए ल,
ए
मर्नुभन्दा पहिला साँच्चै नै ल्याइदिएछ त्यो सुटो। ए लु, अह खोला पनि क्या मिठो।
ल अनि युकेको स्वेटर बोजूलाई मेरो अन्दाजीमा ट्याक्क मिल्ने।
ओइ लु अँ यो टक्कै मिल्छ, यो ट्याक्कै, अँ ट्याक्कै। बाउला अलिक लामो हुन्छ होला, अलिक बाउला लामो हुन्छ होला।
ल ल हेर्नु यहाँ युकेको स्वेटर बोजूको लागि।
अँ अँ युकेकै हो, हो यो युकेको हो, मैले चिनिहालेँ।
ल
अँ ग्रिन होइन?
ल यो ग्रिन, यो डार्क ग्रिन।
ओहो मजाको छ ड्राग ग्रिन। अँ र त ग्रिन हो, डार्क ग्रिन।
कस्तो लाग्यो नातिको चोइस?
Thank you, एकदम मन पऱ्यो मन पऱ्यो मन पऱ्यो मन पऱ्यो मन पऱ्यो मन पऱ्यो।
मन पर्यो? ल
ल thank you, एकदम धन्यवाद, आशीर्वाद। अँ ल ल ल भयो।
ओके ओके, ल अब राख्नु यहाँ। अब भयो, पुग्यो कि अझै चाहियो?
होइन के छ पुगेर, स्वेटर पनि पुग्छ क्या? अरे ठिक कति त्यो लुङ्गी र यो कस्तो चाहिएको चिज, यो चाहिँ मैले तँलाई भनेकै थिएँ नि त। अब एउटा अब चाहिँ एउटा के चाहियो?
ठ्याक्क चिम्म गर्नु। के को चायो चायो, चिम्म गर्नु न अब।
ए त्यो पनि छ क्या हो? लु ल अँ अब त्यस्तो छ्या गर्नुहुन्न त्यो।
ल चिटिङ त गरेको छैन नि? ए ल होइन, फेरि नाक ढोडी बोजूले त चिटिङ गर्छ नि फेरि।
ए गर्दिनँ ल, गर्दिनँ गर्दिनँ।
गर्दैन है?
अँ त्यस्तो चाहिँ गर्नु भएन,
ल ओके ओके, अब गर्दैन जस्तो लागिरहेछ। अब हेरौँ अब बोजू खुसी हुन्छ कि हुँदैन।
त्यो पुरानो भयो भनेर पनि होला नातिले।
ल रेडी हो बोजू? ल हेर्नुहोस्।
सोचेको भन्दा पनि पर पर भयो, सोचेको भन्दा पनि दामी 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 एकदम।
ल हेर्नुहोस् यहाँ।
अँ यो पनि युके त होला, तैँले बुवालाई भने हँ युकेको त कति राम्रो छ।
ल युके, युकेकै त। ल ल
लु अब त तैँले आशीर्वाद त यसको लागि पाउँछस् बेसी। यो चाहिँ अब
ल तपाईँलाई यो ट्याक्क सामान सामान हालेर हिँड्नलाई
यो पनि बोक्ने, यो पनि भित्र हाल्नु।
हाल्ने हाल्ने त्यो पनि यो चाहिँ बाहिर राखे नि भयो।
ए धन्यवाद धन्यवाद।
यसमा चाहिँ यसो चापी सापी तपाईँको
कहाँ हाल्यो त्यस हाल्यो, त्यही भित्र हाल्यो फेरि है, त्यही भित्र हाल्यो सट्टै।
यसमा होइन, यो बाहिरै हो।
अँ बाहिरै कस्तो देख्ला हौ बुढी मान्छेले यो पनि झुन्डाको राम्रो देख्छ।
अब यो हाल्न मन नलाग्यो भने यसरी यसरी यो च्याट्ट निकाल्ने।
अँ निकाल, यो भित्र हालिदियो, यो भित्र हालिदियो।
ए हुन्छ, म सिकाइदिन्छु। हुन्छ, त्यो म सिकाइदिन्छु। यो अहिले यहाँ राखौँ।
यो सानो ब्याग पनि चाहिन्छ नि, त्यहाँबाट पैसा निकालेर सट्टै दिनु ओर्नु, गाडीको भाडा सारा दिनु ओर्नु।
ल अब के मन पर्यो?
म त मन पऱ्यो, एकदम मन पऱ्यो, एकदम मन पऱ्यो।
ल यहाँ पुरा स्पेस पनि छ। ल हेर्नु,
आमामामा पुरै सामान पुरानोको त अब केही खोइ योपालि बुटोल जाँदा त ए बोझ उठ्यो।
ल पुरानो के गर्ने अब? नयाँ नयाँ पुरानो के गर्ने? फाल्ने?
त्यो पुरानो कहाँ फाल्नु, फाल्नु त हुँदैन, त्यो पनि फाल्नु हुन्न, त्यो फाल्नु हुँदैन, राख्नुपर्छ त्यो एकदमै।
ए फाल्नु हुँदैन, त्यही त फाल्नु हुँदैन भन्नलाई। ल गजब लाग्यो नि, क्वालिटी हेर्नु, क्वालिटी।
कलर पनि कस्तो, क्वालिटी पनि कलर पनि मन पऱ्यो मलाई च्याक एकदम।
अनि यहाँ मेरो पुरै मिलाएर लिएर आएको छु, हेर्नु यहाँ ट्याक ट्याक ट्याक।
ल एकदमै ट्याक ट्याक हेर्न, यो त रातिको लागि लगाउनु छ, यो अहिले लाउनु हुन्न, उमा गएर
ल कहाँ घर गएर बुटोल गएर।
बुटोल गएर लाउनुपर्छ।
ल यो राख्नुहोस्, यो ल हुन्छ, यो राखौँ।
ल त्यही भित्र हालौँ न, त्यही भित्र हालौँ, त्यही भित्र हालौँ।
ल ल ठिक छ नि, तपाईँलाई चाहिएको चाहिँ ठ्याक्क भयो नि।
चाहेको त्यही नै हो। ल ठ्याक्कै पाएँ, अब यति नै थियो जरुरत मर्नुभन्दा अगाडि नातिको कमाइबाट होइन।
ल ल ल अब फेरि चाहिँ म गर्नु, अब लास्ट, लास्ट लास्ट है।
ल ए अझ पनि छ। लु लु
नाक ढोडी बोजू हेर्दैछ क्या?
हेरेको छुइनँ हौ छ्याक्क आज।
ए अनि यो सुपो जत्रो कान त फरफराएको छ त आज, किन फरफरायो?
ल त खोइ खुसी खुसीले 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 बुद्धको जस्तो भनेको होइन।
खुसीले। ए त्यो सुपो जत्रो कान चाहिँ खुसीले फरफरायो। ल बुद्धको जस्तो। ल है, पख्नु है पख्नु है, त्यहाँ हुँदैछ काम कुरा, त्यहाँ हेर्न पाउँदैन नि।
हेर्दिनँ हौ, हेर्दिनँ है।
ल ल ल खोल्नुहोस् आँखा, यता हेर्नुहोस्।
ल खोल्नु भनेपछि त खोल्छु। ल
ल यहाँ के आयो त? बोजूको लागि खानपिनको लागि पकेट खर्च।
कहाँबाट आएको यो?
ल अब
आमामामामामामा खानपिन दबाईको लागि भन्न, दबाईको दबाई त नातिले किनिहाल्छ।
दबाई त के, दबाई के नातिहरूले किनिदिँदैन र?
आमामा स्टाइलले पो बनाएर राखेछ, स्टाइल एकदम एकदम स्टाइल।
ल स्टाइलले अलिकति। ल अब यो कुराहरू छ नि, अब म भन्छु, अब यहाँ हेर्नु होइन, हेर
ल ए ल फर्के गरौँ न पहिला त्यो
छ। अब यहाँ पख्नु, यो त तपाईँलाई पकेट खर्च।
पकेट खर्च।
ल यहाँ राखिदिएँ मैले।
राखिदिए यो पकेट खर्च।
ल अब चाहिँ यो चाहिँ अब यो सबै कुराहरू मलाई कसले दिनुभएको थाहा छ?
कसले
कसले दिन भनेको थाहा छ?
कसले दिनु? बेबी बेबी बुहारीले होला।
होइन, अदृश्य शक्ति।
को
मेरो एकजना दिदी हुनुहुन्छ
कहाँको?
युकेमा, अनि उहाँले चाहिँ मलाई के भन्नुभएको भने बोजूलाई चाहिँ यो किनेर दिनु।
अँ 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 अब कसरी चाल भयो? तैँले भनिस् होला यो चाहेको छ बोजूलाई भनेर,
मैले किन भन्नु,
भनेकै होइन।
दिदीले चाहिँ मलाई किनेर दिनु भन्नुभएको। मेरो एकदम नजिकको दिदी, नाम चाहिँ म खुलाउनु मिल्दैन, किन त्यो दियो भन्दैमा नाम खुलाउनु पर्छ भन्ने त्यस्तो पनि मान्छेको मन हुँदैन नि त कतिको।
मिल्दैन। अँ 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 कसै कसै गुप्तीमा दिएको।
अनि हाम्रो दिदीलाई चाहिँ गुप्ती दिदीलाई चाहिँ thank you so मच नातिनी।
मेरो नातिनी।
यस, अनि नातिनीले चाहिँ तपाईँको लागि स्पेसल यो एरेन्ज गर्नुभएको हो।
नातिनी,
अनि ल के भन्नु नातिनीलाई आशीर्वाद?
एकदमै धन्यवाद धन्यवाद। अब मेरो आशीर्वादकोबाट पनि डबल आशीर्वाद। उहाँ के काम गर्नुहुन्छ, उहाँको नोकरी धन्दामा चाहिँ ईश्वरले आशिष दिएको होस्, सधैँ शान्ति राखोस्, हर प्रकारको घटनादेखि ईश्वरले बचाएर राखिदियोस्। एउटा बुढी बोजूको लागि यत्रो ठुलो उसले मेरो यहाँ दिमाग समाजदेखि बाहिरको यो सोचेको पनि थिएन यस्तो मैले पाउँछु भनेर। फेरि जो देखेँ एकदमै मनपर्दो, जुन पनि हेर्दाखेरि हामी मन नपर्दो भन्ने होइन, सबै कुरो एकदमै मनपर्दो मनपर्दो चिजहरू दिएको लागि हृदयबाट धन्यवाद, आशीर्वाद छ।
मन पर्दो।
अब म जब जब बोक्छु नि उहाँलाई एकदम आशीर्वाद दिन्छु।
ओके,
धन्यवाद। अनि उहाँको परिवारलाई नै धन्यवाद, धन्यवाद, धन्यवाद भन्दै।
धन्यवाद। ल मेरोबाट पनि दिदीलाई धेरै धेरै धन्यवाद। अनि अब अरू कुरा भनेको चाहिँ अब त्यस्तै हो, भोलि फेरि हाम्रो अर्को भ्लग आउँदैछ स्पेसल।
अँ अँ
अब भोलि चाहिँ अब सरप्राइज छ तपाईँहरूको लागि, अलिक फरक खालको आउँदैछ।
अँ
अनि त्यहाँ चाहिँ बोजू नाति बिहान हामी कति बजी उठेर गइन्छ होइन बोजू?
अँ अँ
ल अब कुरा भनेको अरू कुरा भनेको त्यस्तै हो, अब सुत्नु पनि पर्यो।
त्यतिकै हो। पऱ्यो
अनि अरू के भन्न चाहनुहुन्छ त हाम्रो अडियन्स?
सबलाई एकदम अब हृदयबाट धन्यवाद, आशीर्वाददेखि ठुलो सबभन्दा ठुलो त आशीर्वाद हो नि त। आशीर्वादै ठुलो सबभन्दा हो है, होइन?
हो,
त्यहाँबाट ठुलो त के र आशीर्वाद, धन्यवाद।
यहाँ के भयो बोजू यो
खोइ कहाँ खोइ सुनले काटेको क्या खोइ के हो?
पछाडि? सुनले कहाँ काट्छ?
सुनले काट्यो त खोइ के होइन र त कहाँबाट आयो भनेको नि?
यहाँ खुन हेर्नु न, यहाँ खुन, यहाँ कानतिर हेर्नु त, कानतिर हो, यता अर्को कानमा हौ,
कानमा त सुन ए कानमा सुन लगाएको थिइस्, अँ घाउ बनाइदिएछ।
अँ
यी अँ हो
त्यही भएर तपाईँलाई मैले भन्छु सुन लाउनु हुँदैन भनेर, यस्तो हुन्छ। अब भएको सुन पनि बेच्ने 1-2 तोला होला।
होइन, अन्त केटाले यहाँ लाउनु हुँदैन भनेको नि, त्यो केटीहरूले यो पनि त लाउनु हो, यो म लाउनु पर्छ त्यो नलगा होला।
ए ल म त लाउँदिनँ, म त सुन नलाउने, बजु लाउने?
होइन म त यहाँ लाउनु हुनेछ, कान्छाले ल्याइदिन्छ अरे, कान्छाले कान्छाले त्यहाँ किन्छ, कान्छाले यो नदियो, कान्छाले म तपाईँलाई योपालि चाहिँ खुसी पार्छु भनेको छ।
ए ल ओके ओके ल, कान्छा आएपछि त तपाईँलाई सबै भइहाल्छ। ल ओके ओके।
अन्त मैले भने योलाई भन्यो भने मैले बोजूलाई दिएको, मेरो मैले बोजूलाई दिएको यो त मै लान्छु लान्छ भन्दै थिएँ मैले जिस्काएर कि त्यहाँ दबाई लगाएँ अरे, दबाई लगाएको छ, ए सुन लगाएको रहेछ बहिनी सालपा त्यहाँ, सुनले घाउ बनाइदियो।
अँ अँ यो
अँ सुनले त्यो केही पनि हुन जाति हुन्छ त्यो मलम।
ल ओके ओके बोजू, ल अब अरू कुरा भने त्यस्तै हो, गफ गाफ बोजू नातिको हुँदै गर्छ।
अँ ए अब नाम पनि नदिनु भनेछ र त त्यो मणिमूलले नै पठाएको म बिचरा।
तपाईँलाई खर्च अलिअलि दिनु अनि यो किनिदिनु भन्नुभएको थियो कि, अनि त्यही भएर ल ल अब अरू कुरा भनेको त्यस्तै हो।
अँ ल धन्यवाद। ल भोलि बुहारीलाई म देखाउँछु ल, भोलि म हाम्रो लक्ष्मीलाई देखाउँछु।
बुहारीलाई देखाउनु पऱ्यो, अब छोराले त हेर्दैन होला।
होस् होस् त्यो होइन बुहारीलाई होइन होइन, छोरालाई पनि गएर सम्झाउ बुझाउ गर्ने, रक्सी नखानु।
छोरालाई नदेखाउने।
एउटा अहिले देखाएको छ टिभीमा देखाएर, ए टिभीमा पनि देखाएको छ, मोबाइलमा देखाएको छ। त्यो आइमाईको बुढाले रक्सी खाएको त झन्डै झन्डै 25 वर्ष जस्तो भयो अरे कि, घरै बर्बाद, यति धनी रहेछ, कङ्गाल बनाइदिइसक्यो। अहिले त काम गर्नु पनि जानु नसकेर त्यहाँदेखि त्यस्तो भएर रात दिन रुएर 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 लास्टमा त हात पनि लगाएर पिट्नु पनि थालिसकेको थियो अरे, उसलाई पिट्नु पनि थालिसकेको थियो अरे कि। त्यहाँदेखि त्यो दबाई डक्टरबाट त्यो दबाई उसले सल्लाह पाएर, त्यो दबाईको नाम पनि राम्रो छ, त्यो दबाई फेरि पोइजन पनि होइन अरे, त्यो कोही खाएर केही हुँदैन अरे। मलाई चाहिँ भन्यो पतिले चिया खान्छ होइन, चिया त खान्छ बिहान एक कप, त्यो चियामा थप्पो गरेर चुहाइदिनु, त्यसले केही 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 बिगार्दैन। अनि त्यो चिया नखानेलाई चाहिँ केही सब्जीहरूमा हालिदिनु र खुवाउनु। यसले खुवाएपछि हेर्नु बिस्तारो यसले न उल्टी आउँछ न केही हुन्छ, केही केही शरीरलाई हानि बिस्तारो असर पर्दै जाँदाखेरि आफूलाई नै त्यो खानु मन लाग्दैन, रक्सी खानु नमन। अहिले उसको बुढाले छोडेको 1.5 वर्ष भयो अरे, त्यही घर अहिले फेरि कस्तो दामी भएको छ अरे। अन्त उसले सबै मेरो पतिले यसो गरे, मैले यसरी अहिले माने यति आनन्द, मेरो घरमा शान्ति छ, नानीहरू राम्रो पढ्दैछ, आफ्नो नोकरी धन्दामा फेरि लाग्यो, राम्रो गर्दैछ भनेर यो तपाईँले आफ्नो पतिलाई दिनुहोस् भनेर देखाइरहेको छ। त्यो मैले अस्ति कहाँ रहेछ डक्टर गएर सोध्छु भने भ्याउँदै भ्याएन नि, फेरि यता आउने आउने बेलामा पो त्यो देखा त
ए भनेपछि थोरै हामीले हालिदिनु पऱ्यो।
अँ हालिदिनुपर्छ थप्पो अरे, थप्पो होइन।
ल त्यो ल बाउले हेर्छ नि फेरि भ्लग, थाहा पाउँछ नि फेरि।
यसलाई त मैले चाल पाएर पनि खुवाएको त हामीले, आमा र मैले।
ए एकचोटि झन्डै मऱ्यो नि त्यति बेला।
उल्टी गऱ्यो, उल्टी गऱ्यो, अँ झन्डै मऱ्यो।
ओहो खुवाउनु हुँदैन, मरेको भए त सबै हतकडी लगाएर जानु पर्थ्यो, त्यसो खुवाउनु हुँदैन,
त्यो चाहिँ तर होइन, डक्टर यो चाहिँ डक्टरले दिएको अरे नि त, डक्टरको नामहरू पनि दिन्छ, डक्टरले नाम पनि दिन्छ।
हामीले माऱ्यो भन्थ्यो नि त फेरि। अनि डक्टरले दिएको चाहिँ ओके।
यो गएर नि रुवाले पुसिहाल त, ए सुनले काटिदिएछ, सुनले, सुन खानु नलगाउनु केटाहरूले होइन, फाप्छ केटाहरूले, त्यो कानमा कहाँ लगाइन कि त, कानमा नलगाउनु।
ल काट्यो है, सुन मलाई फाप्दैन रहेछ। ल हस् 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 ल बोजू, अब यहाँ एकछिन यहाँ खुन पनि आयो मेरो कानबाट, सुत्ने अब।
अँ अब सुतौँ, सुत्छु।
ल अब thank you सबैजनालाई, अनि दिदीलाई पनि thank you, flying kiss.
अँ एकदम धन्यवाद, बाबाई। अरू अनि फ्रेङ्किस
अनि सबैजना अहिलेसम्म जतिले हेर्नुभयो सबैलाई हामी बोजू नातिको तर्फबाट हृदयदेखि नै धन्यवाद।
एकदम हृदयबाट धन्यवाद, साथै आइए धन्यवाद, नमस्ते।
र अनि नमस्ते दर्जा अनुसारको।
अब दर्जा अनुसारको
अनि अब त्यही हो, बोजू नातिलाई मन पराउने धेरै हुनुहुन्छ, यसरी नै मन पराइदिइरहनु होला।
अँ
अनि फेरि हामी राम्रो राम्रो भ्लगहरू लिएर आउँछौँ।
एकदम सब्सक्राइब गरिदिनु होला। आउँछु।
त्यही हो, अहिलेलाई चाहिँ हामी गुड नाइट। ल बोजू, चतर चतर।
Good night. चतर चतर।